168औँ पल्टनको 150को जन्म दिवस मान्नलाई दिल्ली गइरहेको छौँ होइन। दिल्लीको बसाइ चाहिँ हाम्रो 4-5 दिन हुनेछ। त्यसको बाद हामी यसै जेठको 10 धन्यवाद।
ल सबैलाई शुभ यात्रा, राम्रोसँग जानुस्।
आज हामी चाहिँ यो 168औँ वर्ष मान्नलाई दिल्लीमा गइरहेको छु। यो काठमाडौँबाट आउने बस भएको हुनाले हामी यहाँ मुगलिनमा आएर पर्खिरहेको छु। अहिले बस काठमाडौँबाट दिल्ली जाने बस चाहिँ उसमा आइसकेको छ अरे गल्छीमा। यसरी यो चाहिँ पोखरा जाने बाटो, यो हो नारायणघाट जाने बाटो, यो चाहिँ काठमाडौँबाट आउने बाटो हो है। यो हाइवे हो। यहाँ अलिकति उता एकछिन बस्दाखेरि यो बस स्टपेजमा चाहिँ कहाँ जाने हो कता हो भने हरेक खलासीले सोधेर साह्रै तङ भएर हामी चाहिँ अलिकति साइड लगाएर यता बस्न आएको छु है, होइन जी? ल, तपाईँहरू चाहिँ आज कहाँ जानलाई हिँडेको रे? कहाँ जानलाई हिँडेको रे? दिल्ली जानलाई है। बिहान कति बजे हिँड्नुभयो तपाईँलेबाट? 6 बजे हिँडेको। हस् हस्। उहाँ चाहिँ बिहान 6 बजे बार्पोबाट हिँड्नु भएको, यहाँ चाहिँ बिहान 8 बजे गोर्खा बजारबाट हिँड्नु भएको। पनि हिँडेछु है, उहाँहरूसँगै म पनि छु। सबै कहाँ जाने हो? दिल्ली 150को जन्म दिवस मान्नलाई, 168औँ जन्म दिवस मान्नलाई हिँडेको। धन्यवाद। ल भाइ, अब हामी काठमाडौँ दिल्ली यो गाडीमा, यो बसमा जाने हो। यसरी आइसकेको छ। अलि गाडी यहाँ आउन दियो। तालिम चाहिँ निकै गर्ने रहेछ यहाँ होइन। अब यता यसरी टाढा टाढाबाट आउनेहरूको खाना यसरी खाने रहेछ। हेर्नुहोस् त, यो गुलमिटी होटेल आइन खाजा घर। यसरी बिहानको खाना, पहिलो दिनको बिहानको खाना हामी यहाँ खाना लगाइरहेको छौँ। यत्तिको भिड हुने रहेछ यहाँ। हेर्नुहोस् त, बस्नु न है। गुलमेली होटेल एन्ड खाजा घर गैँडाकोटमा चाहिँ भात खायो बिहानको है। यहाँ यस्तै अब गाडी यो हो, यसमा जाने हो दिल्ली है। काठमाडौँ टु दिल्ली। यो हो नेपाल इन्डिया सुनौली बोर्डरको गेट। हामी यहाँ आएको गाडी यो हो। अब यो गाडी हिँड्नै लागेको छ। हेर्नुहोस् त, अब यसरी यो नेपाल पर्यो है। इन्डियाको गेट, भारत आगमन पर आपका हार्दिक स्वागत करता है भनेर लेखिराखेको छ उता। यो यसरी छ। अब हेर्नुहोस् है, नेपालको गेट भन्ने दह्रो बनाएको छ है यसपालि, यस्तो छ। अब त्यहाँ सबै चेक भनेर जाने रहेछ। म चाहिँ अहिले नेपाल र इन्डियाको एलओसीमा लाइनमा छु है। ल यसरी हामी आएको बस चाहिँ ऊ त्यो छ। अन्त यहाँ रमाइलो छ, यहाँ यता उता सबै रमाइलो छ। यहाँ चाहिँ रमाइलो भइरहेको छ, जात्रा भइरहेको छ, हेर्नु होला है। हेर्नुहोस्, यो चाहिँ कहाँ पर्यो? नेपाल होइन, यो नेपाल। अब त्यही अनुसारले उता पर्यो इन्डिया। म चाहिँ अहिले बिचमा खडा छु। उता चाहिँ अब एलओसी हो, यो बिचमा चाहिँ चेकपेक हुने यताउता काम हुने चाहिँ यहाँ बिचमा हुन्छ है। ल ल हवस् ल। हाम्रो।
यो चेकिङको लागि उता जाने रहेछ गाडी, यता उता यसरी रहेछ। यहाँ चाहिँ जात्रा भनेको यस्तै रहेछ। होइन, अरू त ठिकै छ। प्यासेन्जरलाई चाहिँ चढ्ने र झर्नेको तालिम चाहिँ निकै गर्ने रहेछ यहाँ, होइन? अब यता यता उतातिर इन्डिया, इधर आओ भैया, इधर इधर आओ भनिरहेको छ उता चाहिँ।
हाम्रै गाउँले छिमेकी रहेछ नि भन्दा सामान त यहाँ बस रोक्ने बित्तिकै सामान त कता कता बोकेर जाने अरे क्या यहाँ त पुरा।
ल।
अहिले चाहिँ हामी इन्डियाको बोर्डरमा पुलिस चेकिङको लागि वेटिङमा बसिरहेको छ। गाडी चाहिँ बाहिर 40 ओभर छ होला, भित्र चाहिँ कति ज्यादा सारा। ल, हाम्रो सुन्दर साहब अर्कोको मात्र फोटो लिनुहुन्छ, आफ्नो चाहिँ लिन पाएन भनेर मैले लिइरहेको छु। हजुर, अलि राम्रो मान्छे साँच्चै देखेन त। अँ, बल्ल पो देखियो। पछाडि ठिक छ अहिले। अघि त गाडी लाएर शेष परेको थियो। सानो नानी ठिक छ। अब तिमी पनि राई इन्डियामा जाने होइन? हाम्रो नानी बहिनीले पनि एउटा दिनु न ल, केही दिन्छ। इन्डिया जाँदै हो?
हजुर।
तिमी पनि इन्डिया जाँदै हो? दिल्ली?
हजुर।
कामको लागि कि घुम्न?
दुइटै, काम पनि घुम्न पनि।
कति राम्रो तपाईँ त झन् काम पनि घुम्न पनि। ओहो, हामी त घुम्न मात्र हो, काम भए पो। दाइ ल, सरी।
छ यहाँ चाहिँ यो खोकाबाट सामान उतार्ने, त्यहाँबाट चढाउने, वर्किङ भन्ने निकै गर्नुपर्छ यता। हेर्नुहोस् त, यस्तो छ हौ हालत। पछाडिबाट अलिक चेकिङ भएर आइसक्यो। चेकिङ भएर आएपछि अब चढाउन सुरु भयो। अब यहाँ चढाइरहेको छ हाम्रो टोली, उता टिमहरू छ। Thank you, धन्यवाद। जात्रा जात्रा। ओ ड्राइभर गुरुजी, एकछिन त मेला लाग्ने रहेछ। मेला हेरे है, गाई जात्रा रहेछ आज। यहाँ गाई जात्रा लाग्ने रहेछ।
अब यताबाट पस्यो, कुन चाहिँ यता गइरहेछ, कुन यता आइरहेछ।
पर जो देखिरहेको छ त्यो कालो भुमरा, त्यो चाहिँ मयुर नाच्दै गरेको हो। यो हो इन्डियाको दिल्ली राजधानीको रोड। दिल्ली राजधानीको रोडमा हामी हिँडिरहेको छौँ अहिले भने। अहिले भने हामीहरू पल्टनबाट लिन आएको बस पार्कमा, त्यहाँबाट हामी पल्टनतिर गइरहेको छौँ। यहाँ एउटा जेसुमेस, सबै त फर्किनुहोस् त। यहाँ अहिले फोटो खिचौँ ल। हस् है, यस्तो छ हाम्रो जेसुमेसमा, यस्तो रङ्गाएर हेर्नुहोस् त, आमा, यस्तै राम्रो बनाइराखेको है।
स्टार्ट भयो नि यो? स्टार्ट भयो नि? भिडियो गर्छु, पुरै सिल्भर निक्लेको।
अगाडि जो देखिरहेछ यो राष्ट्रपति भवन र ठिक राष्ट्रपति भवनको अगाडि यो स्तम्भ छ। स्तम्भको ठिक पछि यो मेरो अगाडि राष्ट्रपति भवन हो। यो दाहिने बायाँ यो तरिकाले हामी हेर्न सकिन्छ है। यो यसरी 25।
होइन, 25 पछि 26 आउँदैन भने।
राष्ट्रपति भवन। अहिले चाहिँ यहाँ फोटो सेसन हुन लागिरहेको छ।
हाँ।
सबैलाई धेरै धेरै बधाई छ र म चाहन्छु कि सबै आफ्नो आफ्नो स्थानमा ग्रहण गरिदिनु होला।
क्रस हुन्छ।
सुनौली भएर सुनौलीमा अलिकति समस्या गरिदिन्छ, अलिक खोलेर चेक गर्ने, त्यहाँ चाहिँ प्रब्लम गरिदिन्छ।
सुनौली? मेरो घर छ वीरगन्जको नजिक छ।
हजुर।
मेरो गाउँ जो छ रक्सौलदेखि 20 किलोमिटर छ।
हजुर?
रक्सौलदेखि।
रक्सौलदेखि?
वीरगन्जदेखि 20 किलोमिटर।
ए, नजिकै।
हामीहरू त्यो एकदम नजिक छ यार।
सबको त नजिकै। हामी त गोर्खा बारबारदेखि त यहाँ लो हामी कन्ट्याक्ट भएर एकजुट भएर हामी आयौँ नि सर। आज त सब त आराम।
28 घन्टा कसरी आउँछ? कहीँ रोक्छ फेरि उनीहरूले या कसरी हुन्छ? ड्राइभर दुई तिनजना ड्राइभर हुन्छ?
तिनजना ड्राइभर चेन्ज गर्छ। तिनीहरू त्यहीँ क्याबिनमै सुत्छ, पालो पालो ड्राइभ गरेर आउँछ।
यति राम्रो रस्ता छ। एयर कन्डिसन, आरामसँग शान्त।
भित्र टोयलेटहरू छैन?
टोयलेट छैन सर, गाडीमा छैन।
त्यो कोही ठाउँमा रोक्छ होला तिनीहरू?
रोक्छ सर।
हाम्रो गोर्खा जिल्लाको पूर्व सैनिक अध्यक्ष सुबेदार प्रेमबहादुर घले साहब, अर्को सैताली साहब, उहाँ 97 साहब, उहाँ दिदी हुनुहुन्छ सुबेदार रामु पराजुली साहब, यहाँ हाम्रो 15GR को पुरै साहबहरू, अनि उहाँ मेची दिदीहरू, सबै दिदीहरू हाम्रो हुन्।
यस्तो छ।
सेन्टर में आने का, सेन्टर।
मैं खींच रहा हूँ।
आप आइए।
हात भयो कि हात फुल चढाइसकेको हात यतापट्टि हेर्नुहुन्छ।
सर्वप्रथम उपविजेता टिमका खेलाडीहरू यस प्रकार हुनुहुन्छ। क्याप्टेन प्रथम नेगी साहब।
यो चाहिँ अब हामी ल यसरी अब हामी बिदाई भएर गइरहेको छ है। यो साहबहरू यहाँ हामी सबै ल है साहब ल ल है बाई बाई। फर्किने क्रममा हेर्नुहोस् त हाम्रो यो
हामी आज बल्ल दिल्लीदेखि रवाना भइरहेछ आज।
पारी घर हेर्नु न। कुन चाहिँ बाटो आयो त हामी? यो त अस्ति त आउँदा यो बाटो त थिएन त। म लम्दा। ओ जिम्बा वाना बन्दिन भन्नु।
अहिले यो 100 भन्दा पनि बढी होला, कति होला। यो सुपर लेखेको ठाउँमा त फेरि त्यहाँबाट माथि सकेको रहेछ, सकेको छैन।
बोलेको।
जाने टोली। ल भाइ, ल मुग्लिनमा चाहिँ बाई बाई भएको। ल ल ल ल भाइ, ल है, छुट्टिने भयो ल।